कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आज दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ, अकबरे खुर्सानीको बिरुवा यसरी टुप्पो जलेको छ। खास कारण के होला भन्ने जो कोहीलाई लाग्न सक्छ, तर यसको वास्तविकता भने म तपाईलाई प्रश्न पार्दैछु। यो चाहिँ झरीबाट जोगाउनको लागि छोपिएको अवस्था थियो र खोल्न ढिला भयो, अर्थात् घाम चर्किन थालेको अवस्थामा खोलियो। अझ धेरै बेरसम्म चाहिँ यसरी यो चर्को घाममै राखेको भए पुरै जल्थ्यो। तपाईँ देख्न सक्नुहुन्छ जुन प्लास्टिकबाट भएको छ केही भएको छैन, जुन प्लास्टिकको रापले भेटेको छ यो चाहिँ यसरी जलेको छ। कतिपयलाई यो पनि ज्ञान नहुन सक्छ के के रोग लाग्यो होला, समस्या आयो भनेर, तर हामीले ध्यान दिनुपर्ने बेला तापक्रम बढेको अवस्था छ। यो बेलामा चाहिँ पानी बाहेक छोप्नु हुँदैन र पानी रोकिने बित्तिकै तुरुन्तै यसलाई चाहिँ निकाल्नुपर्छ प्लास्टिक। यतिसकेपछि बिरुवामा पानी हुँदैन, ढुङ्सी पनि लाग्दैन र अर्को कुरा घामबाट पनि जल्दैन। त्यही भएर हामीले बच्चालाई जति स्याहार सुसार गरिन्छ, ध्यान माया गरिन्छ, त्यस्तै बिरुवालाई पनि त्यत्तिकै हामी ध्यान दिन जरुरी छ।
बच्चा जस्तो हो।
जसरी बच्चालाई केयर गरिन्छ भनौँ, ध्यान दिइन्छ, जतन गरिन्छ, त्यस्तै बिरुवालाई पनि हामीले जतन गरेन भने जग्गा खाली हुन सक्छ, एकातिर घाटा हुन्छ, फेरि किन्नुपर्ने अवस्था हुन्छ, भनेको बेलामा किन्न नपाइएला।
त्यही हेर्नु न अब।
एउटा सानो चाहिँ जस्तो लाग्ने विषयलाई हामीले ठुलो सम्झेर या ठुलो विषयलाई सानो सम्झेको अवस्थामा चाहिँ बिरुवा बिग्रिन जल्न सक्छ।
ओ पुन्टुङ पुन्टुङ पुन्टु,
त्यही भएर यो अवस्थामा हामीले ध्यान दिएनौँ भने कृषकहरूलाई निकै मार्छ।
ज्वरो आउँछ, गाह्रो हुन्छ।
त्यही भएर मैले भने घाम चर्केको बेलामा छोप्नु नै हुँदैन, यो कुरा चाहिँ बुझ्नु होला। एकछिनपछि खोल्छु, केही हुन्न, बिग्रिन्न होला भन्ने खालको सोच फिटिकै नपाल्नु होला।
ओ टुप्पा चुट्दिनु पर्यो बाबु है, सुने हो बाबु, टुप्पा चुट्दिनु,
तपाईँले ध्यान दिनुपर्ने कुरा यो अकबरे खुर्सानीको बिरुवा मात्रै नभएर विभिन्न बिरुवाहरू जे जति नर्सरी ब्याडमा हामीले प्लास्टिक लगाउँछौँ त्यसको चाहिँ हामीले एकदम केयर गर्न जरुरी छ, ध्यान दिन जरुरी छ।
चुट्दिनु नि, अर्को पालो आइरहेको छ क्या।
यो सामग्री मैले तपाईँलाई प्रस्तुत गरेँ। हजुर भाइ नमस्कार।
प्लास्टिकले सबै जान्थ्यो नि त्यो झार मार्ने हालेर त होइन। सानो मान्छे, पुन्टे मान्छे, सानो बेला।